कस्तो अरे?
म हार्दैन।
र ब्रोले नसकेको चाहिँ यहाँ हाम्रो साथी के पो नाम?
सन्दीप।
के हो सन्दीप?
सन्दीप छेत्री।
सन्दीप छेत्रीज्यूले गर्छ।
डरो।
है।
डरो।
जे गर्छ उहाँले गर्छ। अब जो जो कुरा बुझ्यौ?
मङमाया। कुरो बुझ्यौ?
बुझ्यो।
Ninja technique.
Ninja technique लगा र ब्रो धने।
मैले लगाएको निन्जा टेक्निक चाहिँ
यो टेक्निक लगा।
आज होइन, तिमीलाई भरे थाहा हुन्छ क्या निन्जा टेक्निक।
को कता भिडियो खोलेर हेर्ने भरे हेर्नु।
कुरा बुझ्यौ?
गाउँको लागि मैले भन्दैछु, कालिम्पोङ प्रोग्राम जाँदैछु म भन्दाखेरि रबरले तँलाई लाटा बनाउँदैछ।
अच्छा।
तँ तयार नहु।
ए त्यस्तो भनिदिएको?
पक्कै भनेकै हो।
सोरेङकोले?
सोरेङ घर छेउकैले।
आमामा।
तर यो सालो बोली वचन नगर। आज
होइन, धनेले सारा दुनियाँलाई खाएको मान्छेलाई चाहिँ लाटा सम्झेको गाउँकोले।
धने 7 गुणाको चङ्खो, यिनीहरू 3 गुणाको चङ्खो। कुरो बुझ्यौ?
धनेलाई उल्टा लाटा भनिदिएको। आमामा, लाटा भनिदिएको।
अब कालिम्पोङ गएर कसरी थर्काउँछ के गर्छ
भरे हेर।
तँलाई थाहा हुन्छ।
जाउँ लु, यहाँ गाउँमा सबैलाई भनिदियो होला नि प्रोग्राममा हिँडेको भनेर केटाहरूलाई।
प्रोग्राममै गएको।
भनिदिउँ है केटाहरूलाई, बेलुका हेरिदेऊ ल भनेर।
लाइभ अनि कसरी चाहिँ हान्नुपर्ने हो मलाई पनि थाहा छैन।
फोल्डिङ दिनुपर्छ होला हौ, अलिक बेसी भयो भने त उभिएर त सक्दैन कि, पुल्डुङ पुल्डुङ क्या। यो माछावालाहरूलाई अलिक सम्झाउनु हौ गाउँमा आएर देसन ल्याएर।
माछा चाहिँ नि 3-4 दिनको नाले।
अलिक सम्झाउनु हौ यो केटाहरूलाई। यिनीहरूले ल्याएको माछाले त हो त बस्तीको कुखुराहरू देसन आएको।
सब देशमा चल्दैछ।
फाइन पर्छ है यिनीहरू। तिम्रो कति लाखको कुखुरा डुब्यो अरे?
मेरो झनै 60-70 हजार कुखुरा डुब्दैछ।
तिर्नुपर्छ।
पैसा क्यास थाप्छ, कुहेको माछा बेचिरहेको छ। तल मेरो कुखुरा बित्यो कसले हेर्ने?
कुरा बुझ्यौ?
कुरो बुझ्यौ?
Ninja technique.
यो इन्जा टेक्निक लगा। तल कहिले फुलबन्जामा ओइ
यहाँ सुन,
फुलबन्जामा कति दिन लोट भएर बसेको हुन्छ, मन्डीमा कहिले झरेको हुन्छ, तैँले कहिले ल्याउँछ मन्डी? तैँले मात्रै देखेछ, तेरो बाउलाई पनि सिकाउँछु म। तैँले मात्रै देखेको मन्डी।
खालि देखेकै मन्डी।
तैँले मन्डी मात्रै देखेको, तँ जन्मेको थिएन।
ऊ फेरि यता ऊ को आए? के हो स्याक्री छ त हौ? स्याक्री निक्लेको
जोजोलाई त हेर्छु नि म गुमबाट आसेको हेर्छु नि।
कहाँ हो आज प्रोग्राम छ नि उहाँको त?
माथि
होइन।
ओ जोजो धनी जिजु
ल बात गर न, म त तपाईँको भानिस खेर त मेरो नाम लर्सुरेङको हो कि होइन भिडियो हलको।
यता हेर न हौ, हेत्तेरिका।
अब यता हेर्नु कि
उता हेर्नु कि यता है?
अहिले झन् कालिम्पोङमा कसरी तान्ला केटीहरूले चारपट्टि है? अनुहारमा बाउला काटेर छ लगाएर जाउँ होइन?
केटीहरू भाग्दो रहेछ अस्ति हेरेँ नि गुमबाट।
फेरि चस्मा छैन भन्दैछ। चस्मा बिना हिँड्छ धने?
ओइ
कुरा बुझ्यौ?
सत्य
अब थर्काउँछ माछावालाहरूलाई।
सत्य
स्कुटीवालालाई धम्काएको? म त कृष्ण दाजुलाई भनेर तर्कियो नि।
कुरो बुझिस् होला।
ल हेर।
अलिक ताजा ताजाले।
मरेको नले जिउँदोले।
होइन, जिउँदोले कि सडेको त नले।
यो घरकोले किनिदियो होला नि, तिमीले गर्दा गयो। ऊ त्यहाँ गएर मुख चलाउँदैछ तिमीलाई।
तैँले मन्डी देखेको, तैँले मात्रै, तेरो बाउ पनि थिएन होला म मन्डी घुम्दाखेरि।
भए त अब।
भयो।
बाउ पनि
ओ सक्यो सक्यो, अब यहाँ सुन न।
चर्किन थाल्यो, म ज्वरो आइरहेछु हौ।
एउटा कुरा कि भोट चाहिँ के गर्ने यसपालि?
अब भोट के हुन्छ, कालो चस्मा
केटाहरू त हिँड्दैछ त झन्डा लगाएर।
पाएँ नि है जोजो।
तिम्रो चाहिँ के छ विचार?
जोजोको आशिङ त।
तिम्रो के छ विचार?
पहिला पैसा क्यास दियो भने चाहिँ दिइहाल्ने।
भेट पायो।
पायो।
उधारो हुँदैन।
उधारो काम म कहिले पनि गर्दैन।
आशा नदेखाऊ, आशा नदेखाऊ।
आशा नदेखा, मलाई बाटो पनि चाहिँदैन, घोडा पनि चाहिँदैन, स्कुटी पनि चाहिँदैन, घर छ।
घर पनि चाहिएन, छँदैछ घर पनि।
बुढी पनि छ,
मलाई पहिला पैसा दे,
त्यहाँबाट भोट
अन्त भोट गर्नु घरको।
म छामेर हालिदिन्छु भोट।
माग्नु आइज भोट।
गुड।
पहिला चाहिँ मलाई पैसा चाहियो, त्यसलाई म नमस्ते पनि गर्दिनँ,
किन गर्नु त बित्थामा?
ठिक हो।
गर्नु हुँदैन नेतालाई, म त लात मार्छु।
नेतालाई यहाँ अलिक नेताहरूलाई अलिक थर्काइराख त।
नेताहरूले चाहिँ पैसा चाहिँ क्यास चाहियो पहिल्यै, उधारो धनेसँग चल्दैन।
क्यास पहिल्यै, उधारो हुँदैन।
उसले त अन्त कुखुरा त उधारो दिँदैन भनेपछि भोट त कसले दिनु?
कहाँ दिन्छ? म आफ्नो भाइलाई त दिँदैन।
कुखुरा उधारो, कुखुरा उधारो चल्छ,
बिजनेस हो नि।
चल्दै चल्दैन।
अन्त कुखुरा दिँदैन भनेपछि अब भोट त झन् कुटिहाल्छ।
रक्सी दिन्छ उधारो?
रक्सी एक बोतल उधार दिन्छ,
अन्त ठिक हो,
गनगन कति गर्छ?
भोट उधार दिन्छ।
दिँदैन।
उधारो भोट माग्नु आउँछ।
यिनीहरू नेताहरू भएर बाजा बजाएर हिँड्छ,
हो।
कसको पैसाले बचाएको?
कसको पैसाले बजाउँदैछ?
ल जो ए आसिन, ल फ्याबुलो अलिक हतार छ, म त हुन त सिलगढी पुग्ने कि।
ठ्याउलो
ए पेसोबाट टिस्टा यस्तो भयो,
ल
दामी
ऊ घेवा छ
लु हामी लागौँ, जो हामी लागौँ, लु भयो।
माथि।
होइन, हामी दुई भाइको त अर्कै प्रोग्राम छ।
लाइफ फ्याँकिहाल्यो,
ल आसिन।
लाइभ लाइभ। ल आज हामी दुईजना दाजुभाइ
जे पर्ला त्यो टर्ला।
प्रोग्रामको लागि चाहिँ हामी कालिम्पोङ रेली आइसकेको छौँ। यहाँ रेलीमा मेरी मदर अफ गड चर्चको अगाडि हामी बसिरहेछौँ र हेरौँ अब प्रोग्राम कता हो, जानुपर्ने के हो, कसो हो। यहाँ हामीलाई रिसिभ गर्नु आउँदैछ कमिटीको केटाहरू है। ल एक दुई शब्द जाओस् हाम्रो साथीहरूलाई।
सबैलाई नमस्कार छ। हामी चर्चको अगाडि बसिरहेको छ दाजुभाइ है।
प्रोग्राममा आएको
तपाईँहरू लिनु आउँदैछ भन्दैछ, हामी यहाँसम्म त आउनुभएको छ तपाईँहरूको लागि, र पनि हामीलाई पनि मुटु पनि ढुकढुक पनि के के ढुकढुक नहोस् भनेको, कस्तो प्रोग्राम हुन्छ, के हुन्छ, कसो हुन्छ, यो अचम्म उद्वेग हुँदैछ हामीलाई। घरबाट त सक्दै गाली खाएर आएको छ साथीभाइ हो।
प्रोग्राम त हान्नु पर्यो,
प्रोग्राम त हान्नु पर्यो, थेक्नै पर्यो, प्रोग्राम थेक्नै पर्छ भनेर निस्केको।
ठेक्नै पर्यो।
ल है साथीभाइ हो, नमस्कार। आउँदैछु, आउनु चाहिँ
कुरा बुझ्यौ त भनेन त। यहाँ
कुरो बुझ्यो?
माल खाने खाइहाल्ने
मजा हुन्छ
चर्चमा गऱ्यो त प्रोग्राम त।
या
चर्चमा चाहिँ कसरी माल खाएर जाने हो?
के हुन्छ भन्छ,
र
खै फ्याब्लो गरिहाल नानालाई,
कसले फेभल गर्नुपर्ने?
पुरा घुम्नुहुन्छ कालिम्पोङ तपाईँ रिम्बिकबाट। म हामी फलो गरिबस्छौँ दुईजनै कि।
खै फ्याब्लो गरिदेऊ न जोजो। यहाँ चाहिँ हजुर
साथी लिएर आउनुभएको?
उहाँ चाहिँ मेरो ह्यान्डी भाइ
ए
मसँगै हिँड्छ।
हजुर
चिन्नुभयो?
हजुर,
कस्तो लाग्यो? ह्यान्डसम लाग्यो कि अलिक कस्तो देख्यो?
के गर्ने, हेर्नु लाग्यो नि नलाग्यो नि।
बिहा गरिहाल्यो है, धोका यस्तो हुन्छ।
त्यही त, कस्तो राइट भन्नुभयो, कस्तो राइट भन्नुभयो।
मसँग गरेको भए
त्यही त, कहिले भेट्नु पर्दैन थिएँ।
टाढो छ।
यहाँदेखि बेसी लाग्दैन, 10 मिनट भित्र छ।
लु जाउँ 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 जाउँ, तिमी सँगसँगै जानु पछि पछि।
आउनुहोस्। हजुर, आउनुहोस्।
ल ल यहाँको कमिटी केटाहरू आइसक्यो है, प्रोग्राम त देखाउनु पऱ्यो। स्टेजहरू बनाएर रेडी छ होइन भाइ?
एकदम एकदम दामी छ।
ल हाम्रो जोजोकै लागि स्पेसल।
हजुर, एकदम।
ल ल ल लु जोजो अब जानुपर्छ है। तपाईँहरूले थाहा भइसकिहाल्नुभयो प्रोग्राम कहाँ रहेछ साथीहरू। र यो भिडियो तपाईँहरूले अन्तिमसम्म हेरिदिनुहोस् होला, आजको खतरै हुन्छ। हिरो आजको यहीँ छ खास प्रोग्रामको। पर्ख एकछिन, बेडी खाइहाल्ने फेरि हिरोको यस्तो छ नि त खेला, बेडी खाँदै हिँड्छ हिरोहरू त। अन्त साह्रै भयो नि हौ यो त। कतिजना छ भाइ अहिले त्यहाँ दर्शकहरू? 9जना चाहिँ भेला भइरहेछ रे त्यहाँ। तिमीसँग 10जना हुने रहेछ, मसँग 11जना। खतरा नाच्छ नि उहाँ त अन्त आज त डान्स त।
म हार्दैन गाँठे,
कस्तो अरे?
म हार्दैन।
हार्दैन अरे।
अब झन् बाहिरबाट मगाएको हो नि त कलाकार।
पहिला तिनीहरूलाई चान्स दिन्छु, कतिको फिर्के लाउँदो रहेछ।
त्यहाँबाट
त्यहाँबाट धने युट्युब दिन्छ, त्यसले फिर्के कतिको लगाएको रहेछ।
भाइरलले चाहिँ दिन्छ, सोरेङकोले चाहिँ त्यहाँबाट दिन्छ है। ल फाइनली हामी आइपुग्यौँ प्रोग्राम हाउसमा। लु बसौँ भित्र, अफिसमा बसौँ। लक्ष्य काउन्सिलिङ एन्ड हेर्नुहोस् है, यहाँ म पढ्दिनँ, तपाईँहरूले पढिहाल्नुहोस्। लु बसौँ। के कस्तो चाहिँ अन्त स्कुटीमा नि हौ खासमा त।
झर्खटेको
ऊ यहाँ त फेरि फर्स्टमै मालको फोटो पो छ त यहाँ त अन्त हौ प्रोग्राममा त। यहाँ चाहिँ हामी आज बस्नुपर्ने अरे। यो चाहिँ हाम्रो होमस्टे चाहिँ यहाँ रहेछ हौ आजको बन्दोबस्त। ल साथीहरू, हाम्रो धने जेजे चाहिँ आइसकेको छ यहाँ कालिम्पोङमा रेली रोडमा।
के?
साथी तपाईँको
हजुर हजुर
भन्नु हुँदैन, यो भन्छ
हजुर, नमस्ते।
प्रोग्राम ल्याएको भनेर ल्याएको प्रोग्राम छ आज, यहाँ बस्नुपर्छ।
मामा
ऊ हाम्रो आमा
अनि यो जग्गाको नाम के भन्यो?
कालिम्पोङ सिन्देपुङ।
सिन्देपुङ।
सिन्डेबुङ
उसलाई नआएको नाम मलाई पनि नआएको सिङ्गेपुङ भन्नु कि के?
कस्तो हुनुहुन्छ तपाईँ?
अब मेरो लागि करले ठिकै छ तपाईँहरूको लागि।
हजुर हजुर।
अब रबरले हिजोदेखि बिहानदेखि फोन गरेको
किन चाहिँ
प्रोग्राम।
जानै पर्ने आउनै पर्ने।
प्रोग्राम छ नि त तपाईँको,
अन्त मैले त्यो गाउँले दाजु लगेर जान,
तपाईँ चाहियो नि त फेरि।
गाउँले दाजु काम लाग्दैन अरे। ब्याम्बो माउस लगेर जान,
काम लाग्दैन।
यसले म नभए यसलाई काम लाग्छ। यो भिडियो जाँदैछ।
तपाईँ त अब तपाईँ हो त। त्यो सुँगुरको मासुको चाहिँ मिल्यो तपाईँहरूको?
हाम्रो दाजुभाइमा के के कुराहरू हुन्छ कि।
ए
अब हाम्रो जो जो खतरा हुने भयो है, खुसी लागिरहेछ मलाई चाहिँ, दर्रो हुन्छ।
दह्रो दह्रो।
ओ रातभरिसम्म फोन गरेको यसले।
ल हुन्छ हुन्छ।
ल दाजु बस्नु।
र उहाँको चाहिँ यहाँ कन्ट्याक्ट नम्बर पनि तपाईँहरूले हेर्नु सक्नुहुन्छ। यी साथीहरू थुप्रो छ साथी, मैले यहाँ प्रोग्राममा ल्याउनु पर्ने कि थुप्रो छ, म ल्याउँछु बिस्तारै।
हजुर हजुर हजुर, एकदम
आज चाहिँ खास हामी यहाँ दुई दाजुभाइ मात्रै आएको हो प्रोग्राममा है।
हो
अन्त
खुसी लाग्यो नि आमा यसरी देख्दाखेरि।
खेल त खाँदैन,
फोनमा मात्रै देखेर होला कि म चाहिँ एकदम फलो गर्छु जोजोको, हेरिरहन्छु म, एकदम धेरै हेर्छु जोजोको, एकदम हेर्छु म होइन। तपाईँको देखिरहन्थेँ धने मान्छे धने मान्छे भनेर। हिजो मैले टक्क मैले उहाँ आउनुहुन्छ है प्रोग्राममा भनेर चाहिँ मलाई तपाईँको भाइले फोटो पठाएको थियो। अन्त यसो हेर्दा त मामा छ डी मामा, आम्बो यस्तो खुसी लाग्थ्यो, अब झन् रमाइलो हुने रहेछ भन्ने भयो क्या। त्यसै त रमाइलो।
यहाँ अझै ल्याउनु छ, गाउँलेलाई पनि ल्याउँछु म ल, थुप्रोलाई ल्याउनु पर्ने छ यहाँ।
डी मामा हेर न
डिमाम चाहिँ प्रोग्राम देखाउन आज। हेलो
डी माम्स दामी नै दामी छ है।
अन्त यो काट्नुपर्छ ल, यो केस सेसहरू त है, अलिक भएन।
म मिलाउँछु नि त्यो
मिलाइहाल्छ, यहाँ भइहाल्छ, ठिक भइहाल्छ। ल आइपुग्यो। स्कुटीमा त म जाएन नि त, तर
ऊ पारेर खतम पारे। आम्मा
तिमी बस्दै गर कि म बजार गएर खाजा खाएर आउँछु।
त्यही पारेर त आयो।
वाला चाहिँ थुन्जी
तिमी त बिहान
वाला न सेतो छ नि।
भइगयो त, मै पारेर आउँछु।
कति बजे ल्याएको हो त्यो त?
डान्समा
चारजना जस्तो छ।
मैले सक्ला
आम्बो, यो अस्तिको त्यो यस्ताहरू डान्स दियो भने सकिहाल्छ नि यहाँनिर।
पहिला तिनीहरूलाई दिनु लाउनुपर्छ।
सकिहाल्छ सकिहाल्छ।
उनीहरू त टेन्सन गर्दैन, अब उनीहरू पनि अलिअलि लाउनु जान्छ नि त, अलिअलि लगाएर आउँछ फेरि यसो यसो गर्दै होला छेउमा फेरि।
होइन सिङ्गल हुन्छ,
यो चाहिँ दामी छ है जो यो चाहिँ हेर्नुहोस् त, यो अल्कोहल ड्यामेज ह्याप्पी लाइफ भन्ने क्या
यो एल्कोहल ड्यामेज ह्याप्पी लाइफ।
है, खतरा भन्दैछ।
ल यही साथीहरू छ
हामीलाई पनि छैन।
भइहाल्छ अरे, टेन्सन नलिनु न, बिग फ्यानको पाएको छ त।
गजबै छ नि आज जो जो।
दह्रो दह्रो है।
होइन साँच्ची तिमीले त बिहान दुईवटा रोटी खाएर आएको, म केही खाएको छुइनँ।
मैले दुईवटा रोटी यसको फोन आएको आएकै आम्मा।
म लाग्छु,
घरको बुढीले भन्छ छुट्टो न
म खाजा खाएर आउँछु, तिमी बस्दै गर भनेको।
लु खा। मैले त दुईवटा रोटी भए पनि खाएको छु।
ल त्यसो भने ल जाउँ, उहाँलाई तल लैजाउँ।
अनि एकछिन बस्नुहोस् न, एकछिन बस्नु।
ए हो।
अर्को यो के नामले पो छ?
लक्ष्य।
लक्ष्य सुधार केन्द्र भनौँ, रिहाब सेन्टर।
हजुर हजुर
फाइनली आज खासमा जोजोलाई चाहिँ यहाँ ल्याएको हो, तर प्रोग्राम छ भन्दा उसलाई त अब नभए त कहाँ मान्छ त।
मान्दैन मान्दैन, खाने मान्छे त मान्दै मान्दैन नि।
कम्तीको पनि उहाँ 4 वर्ष ए 4 महिना, 4 महिनामा चाहिँ ठिक हुन्छ।
4 महिना। हजुर हजुर, हाम्रो ट्रिटमेन्ट
अनि जोजोको हेल्थ चाहिँ अलिक धेरै नै पिएकोले गर्दा अलिक धेरै नै उहाँ अब के भन्नु, अलिअलि होइन, नभई नहुने खालको भएको।
इफेक्ट गरेको छ नि। होइन, अब आज आइपुग्नु भएको छ। अघि तपाईँले भिडियोमा देखिहाल्नुभयो जोजोको कस्तो खालको कन्डिसनमा थियो र आफ्टर 1 मन्थ होइन, त्यति बेला त आउनुहुन्छ होला होइन, अब जोजो आइपुग्नुहुन्छ होला, त्यति बेला तपाईँलाई अपलोड गरिदिनुहुन्छ नि उहाँ जोजोले।
आउँछ नि एकदम एकदम मजाको रहेछ। कालिम्पोङ कुन जग्गा पो हो?
यो सिन्देबुङ
सिन्देबुङको जग्गा हेर्नुहोस् है, मजाको बस्ती हो नि है, बस्ती जग्गा।
बस्ती नै भन्छ, बस्ती बस्ती।
ल जाउँ न त हाम्रो जोजोलाई चाहिँ साथीहरू सरप्राइज छ, सरप्राइज।
ए जोजोलाई चाहिँ बिचमा
सानो बिच्किँदैन होला भोलि चाहिँ मसँग।
कसले हौ के मन चोर्दैछ?
के भन्दैछ
मन चढ्दैछ कि
होइन मन चोर्दैन, के ल्याउनु भएको छ ब्यागमा चाहिँ?
कसले?
लिएर के के हुन्छ नि त।
उहाँको त बेलुका कोठा ल्याएको होला नि त प्रोग्राममा फेरि।
त्यो उयोहरू ल्याउनु भएको छैन नि? गर्दा गरेर फेरि ए भनेर फेरि त्यो होइन, दुईजना खासै तपाईँको जोजोको र या दिमागको उयो मिल्यो त्यो मासुको क्या।
हाम्रो त मिलिहाल्ने कुरो हो नि।
यो त मेरो हो मेरो भनेर लगाइदिन्थ्यो क्या। जाउँ जाउँ तल पर्खिरहेको छ तल।
जाउँ तल बसौँ, तल बसौँ, जाउँ तल।
हो र
केटाहरूले पर्खेको छ हौ तल।
केटाहरूले तल पर्खेर यसो परालमा बिछाएर फेरि सरर तोम्बा तानेर
ओ बाहिर डान्स किन
डान्स। यिनीहरू अहिले कहाँ हुन्छ डान्स, कहाँ हुन्छ त हौ, भरिभरि पो चार्ज हुन्छ त, यस्तो गरेर कम्मर हल्लाएपछि।
हाम्रो गाउँको केटाहरू पनि आउँदै रहेछ, आएको पनि छ अरे एक दुईजना कि, अरू केटाहरू पनि आउँदैछ अरे।
हो र
जाउँ न जाउँ।
जाउँ भाइ, जोजोलाई लु चाहन्छ तेरोमा ल
ए बेचिने
तल मिल्छ भिडियो बनाउनु?
तल अब छैन नि,
मिल्दैन, नगर्नु, हेर्नु चाहिँ पाउँछ होला।
पस्नु पाउँदैन नि, एकजना पाउँदैन।
ए फाल्टु पाए हुँदैन। ल लु लु लु।
यो ब्याग त्यो पछि तपाईँको त्यो प्रोग्राम हुँदाखेरि चाहिँ आउनुपर्छ त्यो
अँ ए तपाईँहरूको कहिले पो प्रोग्राम छ अरे?
हाम्रो 25 तारिक मङमाया, मङमाया त्यो के ग्राउन्ड के भन्दैछ सायद ग्राउन्ड, स्कुल ग्राउन्ड के कहाँनिर भन्नुहुँदैछ।
खै मङमाया कुन जग्गा? स्कुल डाँडा? अँ मङमाया स्कुल ग्राउन्ड होला हौ। अच्छा अच्छा, ल ल ल, यहाँ फोन पनि गर्नु सक्नुहुन्छ। यहाँ हाम्रो साथीहरूको प्रोग्राम आयो, तपाईँहरूले ल है। यहाँ भन्नुपर्दा चाहिँ तपाईँहरूलाई र ब्रोले नसकेको चाहिँ यहाँ हाम्रो साथी के पो नाम के हो?
सन्दीप सन्दीप छेत्री
सन्दीप, सन्दीप छेत्रीज्यूले गर्छ है, जे गर्छ उहाँले गर्छ।
डरो डरो
अब जो जो कुरा बुझ्यो?
मङमाया कुरो बुझ्यो?
बुझ्यो।
निन्जा टेक्निक,
निन्जा ट्याक्टिक लगा र ब्रो धने
मैले लगाएको निन्जा टेक्निक चाहिँ अहिले
यो ट्याक्टिक लगा
आज होइन, तिमीलाई भरे थाहा हुन्छ क्या निन्जा टेक्निक।
को कता भिडियो खोलेर हेर्ने भरे हेर्नु
कुरा बुझ्यो?
जोजोलाई ल ल जोजो जो ब्याग पनि लग्दैन जोजोको
ल होइन, अँ
होइन। अहिले खोल्छ होइन
अँ
बेलुका चाहिँ
अँ
ए ल ल अलिक त्यो कादल देखेर हेर्नु
हो र
के यस्तो बोकेको छ है बुढोले।
यस्तो कम्मर हल्लाएर फेरि भइहाल्छ, त्यो भित्र सुट गर्छु
ए अँ ल, अब हाम्रो जो खास हुन्छ अब। ल आमा ल होइन, म त हुन्छु नि एकछिन, हाम्रो जोजोलाई लगिहाल्नुहोस् न।
भाइ। एउटा जोजो र मेरो फोटो खिचिराख्नु त। ए अँ तपाईँ अँ जोजोलाई ल
ल तललाई आराम गराउँदै गरौँ न एकछिन चाहिँ, अहिले बेलुका उफ्रिनु परेन।
तल भित्र यार, त्यहाँ भित्र लग्दैन, त्यहाँनिर त्यो उयस हो यार, कङ्गोहरूको सेट गर्नु उयो गर्
आमा अँ प्रोग्राम सेट गर्नु पऱ्यो। ल जोजो एकदम धने जोजो खेला देखाउनुपर्छ भरे। म आइहालेँ खाजा खाएर।
लाइभ फ्याँक फ्याँक।
फ्याँको फ्याँकै नि म त कहाँ अन्त म ल ओके। ल है साथीहरू गएँ आजदेखि धने जोजो 4 महिनाको लागि। अझ एक दुईजना छ, मैले नसकेको चाहिँ यता ल्याइदिनु पर्ने रहेछ कालिम्पोङमा। तपाईँहरूको पनि भन्नुहोस्, म ल्याउँछु आउनु चाहिँ, निन्जा टेक्निक लगाएर चाहिँ ल्याइदिन्छु। अब हाम्रो धने जोजोको भोलिदेखि सुरु हुने चाहिँ यहाँ रहेछ।
भोलिदेखिको चाहिँ हुँदैन, 4-5 दिनदेखिको अब ऊ अलिकति डिटक्समा राख्छौँ हामी।
कहिले कति दिन? ए अँ
डिटक्स राखेपछि अलिकति उसको जिउ रिकभर अलिकति भएदेखि चाहिँ त्यहाँदेखिको चाहिँ यो ड्युटी सुरु हुन्छ।
त्यहाँबाट चाहिँ यो रुटिन हो। यहाँ के के छ? बिहान उठ्नुपर्ने 6 बजी, चिया 6:30,
6 बजी उठ्नु पऱ्यो तपाईँको चिया 6:30देखिको 6:50सम्ममा मेडिटेसन।
6:50सम्ममा, 7देखि 7:30 आधी घन्टाको यो राइस क्लिनिङ, चामल केलाउनु पर्ने, 7:30देखि 8सम्म।
हजुर, त्यहाँदेखिको तपाईँको राइस क्लिनिङ, हजुर चामल केलाउनु, हजुर हजुर 7:55देखि 8 बजीसम्म। त्यहाँदेखिको टिडिएस साफसफाइ हुन्छ।
साफसफाइ।
हजुर, 8देखिको 8:30सम्म। त्यहाँदेखिको ब्रेकफास्ट हुन्छ 8:40देखिको 9 बजीभित्रमा।
8:30सम्म। 9 बजी।
त्यहाँदेखिको चाहिँ क्लास सुरु हुन्छ, रिडिङ क्लास हुन्छ
रिडिङ 9:20देखिको 10 बजीसम्म।
10। हजुर, त्यहाँदेखिको राइटिङ, लेखाइ, आफ्नो जिन्दगीको बारेमा कति बेलादेखिको चाहिँ आफू दिमागमा आएको थाहा भएको कुरा लेख्नु पऱ्यो।
यो राइटिङ लेखाइ। अँ
मेरो नाम चाहिँ धने जोजो हो भनेर चाहिँ सुरु गर्नु पऱ्यो यहाँ आइपुगुन्जेलसम्मको, बुझ्नुभयो?
अँ अँ
त्यो लेख्नु तपाईँलाई 1-1.5 महिना लाग्छ।
लाग्छै लाग्छ।
लाग्छ
अब यो डर पनि त समातेको छैन होला हो।
होइन, उनीहरूलाई अरू लेखाइदिन्छ हामी हो। त्यहाँदेखि इनपुट क्लास, यो चाहिँ मस्ट क्लास हो एउटा।
यो
हामी जुन चाहिँ एउटा हाम्रो रिह्याबको क्लास हुन्छ एउटा, यो चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट। यसको लागि चाहिँ तपाईँको काउन्सिलरहरू आएर चाहिँ क्लास दिन्छ, इम्पोर्टेन्ट हो।
अच्छा अच्छा,
यो चाहिँ 1 घन्टाको क्लास हुन्छ।
1 घन्टा हुन्छ यो लन्चको टाइम।
Then after lunch 12:15देखिको 1 बजी।
अनि 1 बजी
त्यहाँदेखिको सेस्ता भन्छ, यसमा चाहिँ तपाईँको 1 बजीदेखिको 3:15सम्म चाहिँ सुत्नु पऱ्यो।
सुत्नु पायो,
हजुर, सुत्नु पाइयो। त्यहाँदेखि फेरि उठेर चाहिँ चामल खेलाउनु पऱ्यो।
चामल खेलाउनु पर्यो।
त्यहाँदेखिको 4:10देखिको चिया 4:30 to 4:10 to 4:30।
चिया 4:10 देखि।
त्यहाँदेखिको ग्रुप डिस्कसन, अघि यो इनपुट क्लासमा के भएको थियो भने चाहिँ उनीहरू बात मार्छ त्यसमा।
अँ अँ फ्री टाइम।
त्यहाँदेखिको चाहिँ फ्री टाइम पायो, क्यारम बोर्ड खेल्छ, चेस खेल्छ, टिभी हेर्ने टिभी हेर्छ, एक्सर्साइज गर्ने एक्सर्साइज गर्छ तपाईँको। त्यहाँदेखिको फेरि एउटा सेसन हुन्छ इन्भेन्ट्री भन्ने, त्यो चाहिँ आज दिनभरिमा तपाईँकोमा के सोच विचार आयो बिहानदेखिकोमा चाहिँ त्यो विचार हुन्छ। त्यहाँदेखिको तपाईँको डिनर हुन्छ।
डिनर।
त्यहाँदेखि फेरि लास्ट एउटा मेडिटेसन हुन्छ 9 बजीदेखिको 9:10सम्म, 10 मिनटको। Then after light off, सुत्नु पऱ्यो।
9 बजी, 9:20मा।
9:20मा चाहिँ लाइट अफ हुन्छ हाम्रो,
अच्छा अच्छा, भनेपछि दिनैभरि बिजी छ यहाँ।
एकदम बिजी बिजी। तपाईँको बिचमा चाहिँ तपाईँको यसमा चाहिँ यो जुन चाहिँ तपाईँलाई मैले अघि भने फ्री टाइम भने नि, यसमा चाहिँ उहाँहरूको अब त्यही हो क्यारम बोर्ड अन्त तपाईँको चेस खेल्छ।
त्यति बेला चाहिँ अब यो जस्तै पुरै खाएर आउनेलाई आज दिन बन्द हो कि
अब पाउँदैन नि त्यहाँदेखि तपाईँको सेन्टरभित्र आज जति भएको छ त्यति हो,
अब बेलुकादेखि उसको सिस भयो, त्यो अघि बोतलमा ल्याएकोहरू सिस
अब पाउँदैन। अब त्यो किडन्याप भयो, अब त्यो चाहिँ हामी डिस्पोज गरिदिइहाल्छ हामी फ्याँकिदिइहाल्छ, पाउँदैन, एकदम पाएन।
रुव कर जेसुकै गर हुँदै हुँदैन, बिजोगै रहेछ नि मराहरूको अन्त।
बिजोग त होइन, अब खानु त पहिला मजाले खाएको होइन नि त, उल्टी सुल्टी नाकबाट चुलो चुलो जताबाट पनि निकालेर खाँदा पनि साह्रै पऱ्यो नि त, छोड्दा पनि साह्रै पऱ्यो नि त होइन।
साह्रै पऱ्यो। करिबन मान्छेलाई एक हप्ता चाहिँ लाग्छ होला।
अब तपाईँको डिपेन्ड चाहिँ मान्छेभित्र हुन्छ, तपाईँको एजमा डिपेन्ड गर्छ, उसको सबसे युज कति टाइमसम्मको छ त्यो प्रकारले।
बुढो बुढो पनि आउँछ तपाईँकोमा?
हजुर, एकदम छ तपाईँको।
ल है, daily routine, daily routine खोइ
यो चाहिँ हाम्रो routine, daily routine हो तपाईँले हेर्नुभएको चाहिँ। हेर्नुहोस् कति मजाले लेख्दैछ अन्त, एल्कोहल ड्यामेज ह्याप्पी लाइफ भनेर।
अन्त हो नि,
अन्त हाम्रो यति खुसीको जिन्दगी तपाईँको रक्सीले गर्दाखेरि खतम हुनु भएको छैन।
रक्सीले गर्दा उसले छोड्नु सक्छ, किनभने अस्ति पहिला लिभरको प्रब्लम आउँदाखेरि हस्पिटल जाँदा निकै राम्रो भएको हो नि त बिचमा, फेरि के भएर भएर उसलाई चाहिँ सुर्याएपछि बिग्रिने हो नि त।
हजुर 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 हजुर, सबैले सक्छ नि, उहाँले मात्रै होइन नि, हामी पनि त्यही क्याटेगोरीको हो नि, हामी पनि त्यो सडकमै लडेकै मान्छेहरू हो।
सक्ने हो, पक्का हो, पक्का
अन्त आजको दिनमा म जस्तो मान्छेले सकिरहेको छु भने तपाईँहरूले पनि निश्चय सक्नुहुन्छ यो कुरा चाहिँ।
पक्का हो, एकदम एकदम एकदम। यहाँ चाहिँ तपाईँको कस्तो छ अहिलेको फिसहरू चाहिँ?
तपाईँको एडमिसन फी चाहिँ हाम्रो 13,000 छ, अन्त पर मन्थ चाहिँ 7,000 छ।
7,000 पर।
त्यसमा हामीले सबै कुरो प्रोभाइड गरिन्छ, इभन तपाईँको ब्रस कोलगेटदेखिको लिएर सबै कुरो, उनीहरूलाई copy pen each and everything चाहिँ हामी प्रोभाइड गर्छौँ। अन्त हाम्रो तपाईँको ज्वरोहरू आएकोदेखि लिएर बिमार सिमार अलिअलि बिमारहरू हामी नै गर्छौँ।
त्यो ट्रिटमेन्ट भइहाल्छ।
हजुर
अब आज हालेपछि चाहिँ कति एक महिना बाद चाहिँ भेट्नु पाउने हो?
हजुर, आज हालेपछि तपाईँको 1 महिना बाद चाहिँ तपाईँले भेट्नु पाउनुहुन्छ।
भेट्नु पायो,
त्यति बेला चाहिँ हेर्नुहोस् न, अहिले पसेको डी जो र त्यति बेला त्यहाँदेखि चेन्जेस उसकोमा चाहिँ एकदम एकदम फिजिकली चाहिँ आउँछ, समय चाहिँ लाग्छ अलिकति।
चेन्जेस आउँछ नि। हजुर, अँ अँ अँ
त्यहाँदेखि चाहिँ मेन्टली हुनु पऱ्यो नि त। फिजिकली त तपाईँ घरमै रक्सी नखाएर 1 महिना जस्तो खाना मजाले खायो भने त अटोमेटिकली आइहाल्छ नि होइन।
आइहाल्छ आइहाल्छ,
अन्त मेरो त रक्सी खानु मात्रै प्रब्लम होइन, मेरो बेहोरा पनि हो नि त होइन, क्यारेक्टर डिफेक्ट भन्छ नि, हो त्यही त हो।
पक्का हो, पक्का हो।
यो बिहान 6 बजी उठाउने ओर्ने किन हो? त्यो घरमा उठ्यो ओछ्यान एकदम आर्मी शासन चल्छ है फेरि।
अँ, त्यो त हुनै पऱ्यो नि।
6 बजी उठ्ने बित्तिकै ओछ्यान चारचुक उठाउनु घन्टी लाग्छ, घन्टी लागेपछि उठ्नु पऱ्यो,
त्यो त हुनै पऱ्यो, त्यो हुनै पऱ्यो।
हुनै पऱ्यो त्यो
तल को को भेट्यो त बुढाले? गाउँको पनि भेट्यो, भेटेन होला अहिले? ल, तपाईँहरू यहाँ आउनु अगाडि पहिला सुध्रिने, राम्रो मुखले भन्दा हामीले धेरैचोटि भन्दा पनि नसुध्रिनेको चाहिँ त्यही हो। फेरि यहाँ आएपछि चाहिँ हरि बिजोग डामडुम त फेन्सिङ छ अन्त कहाँ जाने, फेन्सिङ रहेछ।
कम्पाउन्ड
मैले त अघि हेरेर आएँ तलतिर। ल
कतिलाई बोलाउनु त
भोलि चाहिँ हराम बिच्किन्छ कि बेलुका मसँग बिच्किन्छ कि
होइन, हुन्छ त्यो फर्स्ट त नेगेटिभ हुन्छ नि त तपाईँको। तपाईँले कहाँ मार्नु ल्याएको हो त, सुधार्नु ल्याएको हो नि त।
पछाडि ऊ कभर भएर सोध्छु नि, एक महिना बाद आउँछु नि। ल अँ
नराम्रो गर्दैछस् भन्ने चाहिँ हुन्छ है, तर मलाई यहाँ ल्याइदिएर चाहिँ तैँले।
होइन, त्यो चाहिँ यस्तो छ, अब यो कुरोहरू पहिल्यैबाट दर्शकले पनि भनेको हो, उहाँलाई लानुपर्छ, तर फ्यामिलीले पनि दिनु पऱ्यो नि त लानु।
पक्का पक्का पक्का।
अरूको आमा बाउलाई जबरजस्ती उठाउनु त भएन।
भएन भएन, मिल्दैन नि।
अनि लाँदाखेरि अब फ्यामिलीले लु लगिदेऊ भन्यो भने त लगिदिने हो नि।
पक्का पक्का।
होइन, एउटा उहाँकै लाइफको लागि त यहाँ आएर धेरै कुरो बुझ्छ, मैले देखेको छु, किनभने हाम्रो गाउँमा पनि आयो, रिहाब गएर आउनेहरू पनि छ यहाँ।
हो नि, हो नि।
त्यही हो नि त, रुटिनले नै हो नि त, बिजी लाइफले गर्दा बुझाउने त्यही विषयले बुझ्छ क्या यहाँ चाहिँ।
त्यही हो, मान्छेको त्यही।
त्यहाँ चाहिँ हामीले एकछिन भन्यो भने माथिल्लोपट्टिकोले ए खाना भनिदिन्छ नि त।
होइन, लगाइदिन्छ नि, फेरि हालिदिइहाल्छ नि। त्यहाँदेखि त त्यसमा त्यस्तो बितेको जिन्दगी त कहाँ त्यो अबै भन्ने हुन्छ नि।
ल, तपाईँलाई अब एक महिना बाद देखाउने छु जोजोको भिडियो। हस्।
जोजोको है।
ऊ जोजोको झोला ऊ चिज झोला।